ल यहाँहरू सबैलाई यो साल्पा सिलिचुङको सबैभन्दा माथि डाँडा 4153 मिटरको उचाइमा रहेको यो पवित्र धाम सिलिचुङबाट, यो शक्तिको मुन्दुमी शक्तिको केन्द्रबाट सबैलाई सेवा तपाईहरुलाई अगाडि देखाइरहेकै छु। साल्पा सिलिचुङ तपाईहरुले यही भिडियो मार्फत साल्पा सिलिचुङको दर्शन गर्न सक्नुहुन्छ र जसले संकल्प गर्नुभएको छ साल्पा सिलिचुङ आउँछु भनेर तपाईहरु आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो ठाउँलाई। साँझको समय ठ्याक्कै 5 बजे म आइपुगेको छु यहाँ। यसरी दिन मजाले खुलेको छ। साल्पा सिलिचुङबाट यो सबै डाँडाहरू चिन्ने हो भने कुनै पनि डाँडा यस्तो छैन कि यति सुन्दर डाँडाहरू यहाँबाट देख्न पाइन्छ, यति भ्यूहरू। यो आफैमा प्राकृतिक भ्यू टावर पनि हो। हामीहरू भ्यू टावर निर्माणका कुरा गर्छौँ, सारा कुरा गर्छौँ। हेर्नुहोस् त यस्ता डाँडा काँडाहरू, जहाँ पवित्र डाँडाहरू जसको पवित्रताको बयान मुन्धुममा गरिएको छ र यो एउटा शक्तिको केन्द्र हो, शक्तिको प्रतीक हो सिलिचुङ। यो सोलुपट्टिको भाग हो। यसरी यो मैले सबै त यहाँ चिन्दिनँ, यो भोजपुरपट्टिको भाग हो, साल्पा सिलिछो गाउँपालिकाको एरिया। तल तल गाउँहरू, यो तल देखिएका गाउँहरू यस प्रकार यसरी यो पूर्व पश्चिम, यो सम्भवतः यता सूर्यास्त हुँदै गरेकोले गर्दाखेरि यो पश्चिम पो हुनुपर्छ, पश्चिमतिरको भाग। अब म यसरी आइपुगेँ। तपाईहरुलाई साल्पा सिलिछोको यो 4153 मिटर उचाइबाट तपाईहरु सबैलाई यो देखाउँदैछु। हेर्नुहोस् पारिपट्टि यो दृश्यहरू, हिमालका दृश्यहरू, यो मकालु होला सायद, मकालु लगायतका हिमालहरू, यो महालङ्गुर हिम श्रृङ्खला नै हुनुपर्छ मेरो विचारमा। 4155 भनिएको रहेछ यहाँ चाहिँ वास्तवमा। तल 4153 को कुरा थियो भने 2 मिटर अलि उचाइ 4155 साल्पा सिलिछो यसरी अवस्थित छ। राम्रोसँग आउन सकिन्छ, चारैतिर खुलेको छ। यो दृश्यहरू वास्तवमै यसरी मैले क्यामेरामा कति कैद गर्न सक्छु र माथि आएर यहाँ हृदयमा, मनमा, मस्तिष्कमा कैद गरेका यो दृश्यहरूले जीवनभर हामीलाई प्रेरणा, उत्प्रेरणा दिनेछ, शक्ति दिनेछ यो ठाउँले। मैले त्यही विश्वास लिएको छु। अब यहाँ आएर यसरी यो प्राकृतिक दृश्यहरू, डाँडाकाँडाहरू, हिमालयहरू, यो पर्वत श्रृङ्खलाहरू, पारिपट्टि हिमालहरू पनि मुस्काइरहेका छन्। यसरी यति राम्रो हिमालहरू देखिएको छ यहाँ, तपाईहरु देख्न सक्नुहुन्छ दृश्यमा। यसरी साल्पा सिलिचुङ डाँडामा उभिँदै गर्दा अलौकिक अनुभूति भएको छ। वास्तवमा हामी कैयौँ तीर्थधामहरू पुग्छौँ, तिनैमध्ये एउटा मुन्दुमी शक्तिको केन्द्र हो यो। यहाँबाट म यही सङ्कल्प गर्छु कि हाम्रो मुन्दुमी शक्तिले सम्पूर्ण प्राणी जगतको कल्याण गरोस्, हामी सबैमा रहेको रिस राग द्वेषको अन्त्य होस्, नकारात्मक ऊर्जाहरू दूर भएर जाउन् र सकारात्मक ऊर्जाले मानव सभ्यता सधैँ सकारात्मक ऊर्जाले भरिराखोस्। अगाडिपट्टि यस्तो राम्रोसँग खुलेको बेलामा आइपुग्यो। अब बादलको घुम्टोले सिलिचुङ कति बेला छोप्छ त्यो टुङ्गो हुँदैन। यद्यपि यहाँ म चाहिँ आइपुग्दाखेरि यति राम्रोसँग खुलेको छ प्रकृति। यो तल देखिएको म यहाँबाट अलिकति क्यामेरालाई जुम गरेर साल्पा, ए जुम गर्नै नपर्ने रहेछ, साल्पा पोखरी यसरी त्यो साल्पा पोखरीबाट म माथि चढेको हो। साल्पा पोखरी त्यहाँनिर छ। साल्पा पोखरी र सिलिचुङको चाहिँ एकदमै ठुलो मुन्दुमी चाहिँ विशेषता, मुन्दुमी सम्बन्ध छ। साल्पा पोखरीमा आएर नुहाएर सफा स्वच्छ भएर माथि चढ्ने हो। मानिसहरू यहाँ माथि उचाइमा गाह्रो हुन्छ भनेर खानेकुराहरू बोकेर आउनुहुन्छ, सारा गर्नुहुन्छ। तर म चाहिँ वास्तवमै यहाँको मुन्दुमी रीत अनुसार नै तल साल्पा पोखरीमा आएर नुहाउन त सकिनँ, पानीले अलिअलि टाउकोतिर पानी लाएर चोखो पवित्र भएर एउटा चक्लेट समेत नबोकिकन माथि एकदमै चाहिँ स्वच्छता पवित्रताका साथ चढेको कारणले नै यो मौसम यति राम्रोसँग खुलेको हो भन्ने मलाई लागेको छ। हेर्नुहोस् त चारैतिर। ल यसरी मैले यो छोटो भिडियो मेरो युट्युब च्यानलमा तपाईहरुलाई राखेँ र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, साल्पा सिलिचुङ यो डाँडा जुन डाँडालाई हामीले एउटा चाहिँ नि प्राकृतिक डाँडा मात्रै नमानेर हाम्रो मुन्दुमी शक्तिको केन्द्र, खास गरिकन हाम्रा जसले मुन्दुम गर्नुहुन्छ उहाँहरूको चाहिँ नि मुन्दुमी यात्रा तय गरेर यहाँसम्म आएर शक्ति आर्जन गरेर मानव कल्याणमा त्यो शक्तिलाई प्रयोग गर्ने भन्ने जुन चाहिँ एउटा हाम्रो मान्यता छ। यहाँ आएर सबैले ऊर्जा, सबैले शक्ति प्राप्त गर्न सकिन्छ। हामीले पनि यहाँ आएर ऊर्जा नै प्राप्त गर्ने हो। मैले पनि यहाँ आएर ऊर्जाको प्राप्ति गरेको छु। तपाईँहरू पनि आउनुहोला, ऊर्जा प्राप्त गर्नुहोला। र जो जो आउन सम्भव छैन, जो जो आउन सक्नु भएको छैन, तपाईँहरूले यही भिडियोमा यो साल्पा सिलिचुङलाई तपाईँहरूको दर्शन होस्, दर्शन गर्नुहोस् र तपाईँहरूको चाहिँ मनोकाङ्क्षा पनि पुरा होस्। सिङ्गो मानव कल्याणको, मानव जातिको, सिङ्गो मानव जातिको चाहिँ कल्याण होस् भन्ने कामना गर्न चाहन्छु। यो सँगै यसरी हेर्नु साल्पा सिलुछो र यो साल्पा सिलुछो र यो चाहिँ हिमालको कम्बिनेसन यस्तो छ। हेर्नुहोस्, यतापट्टि ठ्याक्कै हिमाल छ, हिमालभन्दा ठिक्क अगाडि चाहिँ यसरी सिलिछो अवस्थित छ। त्यो हिमाल र यो सिलिछो उस्तै उस्तै डाँडामा देखिन्छ, तर त्यो 8000 भन्दा अग्लो हिमाल हो। यद्यपि त्यो हिमालको उचाइलाई यो सिलिछोको चाहिँ उचाइले सधैँभरि पारिपट्टि ललकारिरहेको देखिन सकिन्छ हामी। यस्तो छ। Thank you, धेरै धेरै धन्यवाद सबैलाई। सेवा साल्पा सिलिचुङ सेवा, साल्पा सेवा, सिलिचुङ सेवा, सिलिचुङबाट धेरै धेरै सेवा, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र सुम्निमा-पारुहाङको यहाँ प्रतिमा पनि ठ्याक्कै यहाँ सिलिचुङमा यसरी राखिएको छ। यस्तो छ प्रकृति, यति लोभ लाग्दो गरी आज यहाँ खुल्यो। यो बिरलै यस्तो दृश्य यहाँबाट देख्न पाइन्छ। त्यसैले म यो भिडियोमा अलि लोभेर लामो भिडियो बनाउन लागेँ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ अवस्था, यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल फेरि पनि एकपटक भन्न चाहन्छु, साल्पा सिलिचुङ सेवा सबैको।